यो सरकारले तपाईको चाहिँ 6 महिनाभित्र चुनाव पनि गर्न सक्दैन र तपाईको यो जुन सुशीला कार्कीलाई चाहिँ जुन अहिले ल्याएर प्रधानमन्त्री बनाइएको छ नि।
Subscribe now and press the bell icon.
कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ कान्छा राम महर्जन हुनुहुन्छ। आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते हजुर, मेरो नाम कान्छा महर्जन, तारकेश्वर नगरपालिका 8 मा मेरो चाहिँ घर हो।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
जुन यतिखेर पछिल्लो समय जेनजी आन्दोलनले जुन सत्ता ढल्यो र फेरि नयाँ सरकार गठन भएको छ, अन्तरिम सरकार गठन, यो सरकारलाई कसरी हेर्नु भएको छ?
यो सरकारले तपाईको चाहिँ 6 महिनाभित्र चुनाव पनि गर्न सक्दैन र तपाईको यो जुन सुशीला कार्कीलाई चाहिँ जुन अहिले ल्याएर प्रधानमन्त्री बनाइएको छ नि,
होइन, यो सरकारले 6 महिनामा जुन चुनाव गर्न सक्दैन भने कसरी देख्नुहुन्छ तपाईँले? 6 महिनापछिको त्यो समय कसरी देख्नुभयो, कसरी भन्नुहुन्छ?
होइन 6 महिनाभित्र उहाँले चुनाव गर्छु भन्ने भएको छ नि, तपाईँ 6 महिनाभित्र चाहिँ चुनाव कुनै पनि हालतमा हुनेवाला छैन यो नेपालमा, किनभने देश गृहयुद्धमा गइसकेको छ।
होइन, नहुने आधारहरू के छन्?
आधारहरू
आन्दोलन के अरे के भन्छ, चुनाव हुन नदिनुको आधारहरू के छन्? चुनाव हुन दिन्न भन्नुहुन्छ तपाईँले, कसरी दिन सक्नुहुन्न तपाईँले?
अबको चुनाव 6 महिनाभित्रको चुनाव तपाईँको संसदीय चुनाव हुने कि प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुने त? अब
अहिलेको संविधान अनुसार त संविधानको अनुसार
प्रत्यक्ष प्रधानमन्त्रीको चुनावमा जाँदाखेरि त तपाईँको अहिलेको संविधानले त मान्दैन। अब यो संविधानलाई तपाईँले संशोधन गर्नु पर्यो। यो संशोधन गरेर हिजोकै त्यही सभासदलाई ल्याएर चाहिँ तपाईँको फेरि यो संविधान संशोधन
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको लागि त संविधान संशोधन हुनु पर्यो नि।
हुन पर्यो। त्यही त भन्दैछु त, यो संविधान संशोधन कहिले हुन आउने?
तर यतिखेर त प्रतिनिधि सभाको चुनाव गरेर बहुमत ल्याएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको व्यवस्था बनाउने हो नि त यो संविधानले त
अब यो संविधानले यो जुन अहिलेको प्रधानमन्त्रीले 6 महिनाभित्रमा यो सबै कुरा गर्न सम्भव छ त?
सम्भव छैन।
छैन, सम्भव छैन कुनै पनि हालतमा।
चुनाव गरेपछि त हुन्छ नि, बहुमत जुन दलले जुन पार्टीले बहुमत ल्याउँछ उसले त बनाउँछ नि।
प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुन्छ त अब?
यो यतिखेर त हुँदैन, यो संविधान अन्तर्गत रहे त हुँदैन,
यो संविधानले त मान्दैन त्यसलाई।
मान्दैन।
भनिसकेपछि अब त नयाँ संविधान बनाउन त यही संविधान त संशोधन गर्नु पर्यो। यो संविधान संशोधन गर्न त त्यो हिजोको चाहिँ राजनीतिक दलदेखि सभासद त सबै चाहियो त।
के तपाईँहरू डराएको एमाले काङ्ग्रेस माओवादीदेखि?
होइन, हामी कहिले पनि डराउँदैन।
फेरि यिनीहरू चाहिँ राजनीतिक दल यिनीहरू हाबी हुन्छन् डराएर तर्सिएर।
होइन, जुन जेनजीको आन्दोलन चाहिँ सफल भयो होइन, त्यसलाई म सबै कुरामा सफल भन्दिनँ, किन भन्दा जेनजीको भाइहरूको पनि गल्ती छ।
हो हो
यहाँ सुन्नुहोस् है, किन भन्दाखेरि हिजो जेनजीले त के भनेको थियो, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव र करप्सन बन्द हुन पर्यो भने हो नि त, जम्मा दुईटा मात्र माग हो जेनजीको माग होइन।
हो,
तर राष्ट्रपतिले किन भगाइएन? अरू त सबैजना राजीनामा दिएर गयो नि त तपाईँको राष्ट्रपति
होइन, राष्ट्रपतिलाई किन भगाउने? देशको राष्ट्रको प्रमुख बनेर राष्ट्रपतिलाई राखिएको छ, राष्ट्रको प्रमुख बनेर उहाँ नै भागेपछि देश कुन अवस्थामा जान्छ?
तपाईँको राष्ट्रपति होइन, राष्ट्र देश सेनाले जिम्मा लिनुपर्छ र तपाईँको चाहिँ राजालाई ल्याएर चाहिँ तपाईँको सिंह के भन्छ नारायणी दरबारमा ल्याएर राखेर उहाँले चुनाव गराउनु पर्थ्यो के।
ए होइन, राजाले ल्याउँदैमा सेनाले लिँदैमा देश सुशासन शान्ति सुरक्षा कायम हुन्छ?
अब यो सरकारले चाहिँ सुनिश्चित छ त तपाईँको नेपाली चाहिँ यो जेनजीको भाइहरूको त्यत्रो 72तिर जान त हिजो त रगतको चाहिँ बोइलर कुखुरा मरे जसरी चाहिँ गोली हानिएका छन् त।
ठेका लिनुहुन्छ तपाईँहरू? काम गर्दैछ, काम गरे अगाडि
आजबाट मान्छे समात्न थालिसकेका छन् फेरि तपाईँको पुलिसले। हिजोका जेनजीका आन्दोलन गर्दाखेरि जुन चौकी तोडफोड गर्ने
होइन, आन्दोलनको नाममा विध्वंस मचाउनु भएन नि, आगो लाउँदै हिँड्न भएन नि।
त्यो आन्दोलनको विध्वंस जेनजीको भाइहरूले कसैले गरेको होइन, हामीले पनि गरेको होइन।
होइन, आगो लाउनेहरूलाई पक्राउ गर्दैछ, निष्पक्ष आन्दोलनमा जानेहरू युवालाई पक्राउ गरेको छैन प्रहरीले।
अब अनि तपाईँको हिजो त्यो गोली अहिले आजबाट पक्राउ गर्न सुरु गरिसक्यो।
आन्दोलन गर्ने होइन, आन्दोलन गर्ने जुन आगो लाउने के अरे व्यक्तिगत सम्पत्तिमा तोडफोड गर्ने व्यक्तिलाई त पक्राउ गर्छ त प्रहरीले। कानुन नीति नियममा बस्नु परेन सबै।
नियम नीतिमा बस्नुपर्छ भने हिजोको त्यो गृहमन्त्रीलाई कारवाही हुनुपर्छ कि पर्दैन, त्यो प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ कि पर्दैन, सिडिओलाई कारवाही हुनुपर्छ कि पर्दैन? तपाईँको त्यसरी कुन चाहिँ संविधानमा लेखिएको छ नेपाली दाजुभाइलाई चाहिँ त्यसरी गोली हानेर चाहिँ मार्ने? तपाईँको
छानबिन प्रक्रियाको लागि अगाडि बढिरहेको छ।
छानबिन प्रक्रिया अगाडि जानु पर्यो, सबै जेलभित्र कोच्नु पर्यो तिनीहरूलाई। तपाईँको
पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनिसकेको छ छानबिन समिति आयोग। 3 महिनाभित्र निष्पक्षीकरण दिनेछ।
छानबिन समिति मात्र बनेर भएन नि त तपाईँको,
3 महिनाभित्र दिएको प्रतिवेदनले पक्राउ गर्ने नगर्ने त्यतिखेर थाहा हुन्छ।
होइन, पक्राउ त गर्नै पर्छ तपाईँको। अहिले हाम्रो दाजुभाइहरू चाहिँ सोझा साझा समातिरहेको छ प्रहरीले भने त्यो हिजोको सिडिओ, हिजोको गृहमन्त्री, हिजोको प्रधानमन्त्री, यो आन्दोलनको मेन दोषी भनेको यिनीहरू हो। आन्दोलनमा जेनजीको दोषी केही पनि छैन। जेनजीको भाइहरूको नेतृत्व, उनीहरूको विचार एकदम सबै कुरा राम्रो थियो।
हो,
तर हिजोको जुन केपी ओलीको सरकारमा भएका जुन व्यक्ति सरकारमा भएका गृहमन्त्री, सिडिओ, त्यो आइजिबी को को हो, तिनीहरू सबलाई कारवाहीको दायरामा ल्याउनुपर्छ होइन। यो आन्दोलन घटेको तपाईँको
तर यो जुन यो बनेको यो अन्तरिम सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारका गृहमन्त्री ओम प्रकाश अर्याल किन सुस्ताएको होला नि त? तपाईँलाई के लाग्छ?
यस्तो
किन एक्सनमा उत्रिन सक्नु भएन यतिखेर समय?
हेर्नु त, सरकार बनेको करिब 2 हप्ता बन्न थाले, सरकार बनेको 2 हप्ता, सरकार बनेको 2 हप्ता हुन लागिसक्यो, तर गृह मन्त्रालय अझै सुस्ताएको छ।
हामीले यही विषयमा बहस गरिरहेको छौँ तपाईँको। सरकार पुरै बनाएको छैन, सुस्ताएको छ हो। त्यही भएर यिनीहरूले यो सबै चलखेल भइरहेको छ यहाँ।
यो सुस्ताउनुको कारण के होला? कसले गर्यो चलखेल?
यो एमाले काङ्ग्रेस माओवादीले यिनीहरूकै पक्षको मान्छे हुनु यिनीहरू सबै अहिले चाहिँ तपाईँको यो चाहिँ अहिले चाहिँ यो सरकारमा आउनेहरू यिनीहरू। हिजोको आन्दोलनमा तपाईँको छ नि कुनै पनि जेनजीको भाइहरूले चाहिँ त्यो विध्वंस भएको होइन, यही एमाले काङ्ग्रेस माओवादीको चाहिँ मान्छेले गर्दाखेरि विध्वंस भएको।
होइन तपाईँहरूले
तपाईँको शेरबहादुर देउवाको घरमा मलाई पैसा छ, त्यो जेनजीको भाइहरूलाई पैसा छ भने थाहा थियो। शेरबहादुर घर कसले देखायो? एमालेको मान्छेले देखायो। एमालेको घर कसले देखायो? माओवादीले देखायो। हो, यो विध्वंस यसरी भएको हो। कुनै जेनजीको भाइहरूले चाहिँ त्यो विध्वंस गरेको छैन। एउटा स्वतन्त्र हिसाबमा आफ्नो न्यायको लागि एउटा लडेको र त्यसमा चाहिँ ठुलो दुर्घटना भयो।
हो,
अब देशमा यो मात्र ठुलो दुर्घटना होइन, अब योभन्दा ठुलो दुर्घटना फेरि हुँदैछ नि त।
अब योभन्दा ठुलो दुर्घटना के का लागि, कसका लागि, के स्वार्थ छ यसमा?
अब जेनजीले भनेको भाइहरूको माग पुरा भएन भने फेरि हामी आन्दोलन गर्नेछौँ।
माग पुरा गर्छौँ भनेर म्यान्डेट लिएर प्रधानमन्त्री सुशीला कार्की अगाडि बढ्नुभयो, देख्नु भएन?
ठिक छ, उहाँले लिनुभएको छ जिम्मा, उहाँले लिनुभएको छ, उहाँले जिम्मा लिने
6 महिनाभित्र सरकार बनाउँछौँ र प्रत्यक्ष कार्यकारी निर्वाचनको तयारीमा त्यसमा पुर्याउँछु त उनले भनिसक्नु भएको छ त।
6 महिनाभित्र उहाँले चुनाव गराउँछु भन्नुभएको छ भनिछ। ठिक छ, 6 महिना हामी हेर्छौँ, 6 महिनाभित्रमा यहाँ चुनाव गर्न सकेन र जुन जेनजीका भाइहरूलाई जुन उहाँले प्रतिबद्धता दिनुभएको छ नि त्यो कुरा पुगेन भने देशमा हिजो के आन्दोलन भएको थियो त्योभन्दा चर्को आन्दोलन हुन्छ यहाँ।
कसले गर्छ यहाँ त्योभन्दा?
यो जेनजीले गर्छ, हामीले गर्छौँ,
अब जेनजी पुस्ता फेरि पनि उठ्छ के?
उठ्छ, किन नउठ्नु? त्यो
74-75 जनाको मृत्युको जुन रगतको होली खेलेर पुगेन तपाईँहरूलाई?
होइन होइन, उनीहरूले न्याय पाउनुपर्छ कि पर्दैन?
अझै पनि मान्छे मार्नु पर्यो?
त्यो 74-75 जना चाहिँ भाइ बहिनी मरेको हो तपाईँको, त्यसको न्याय पाउनको लागि हामी आन्दोलन गर्ने हो। कसैको लागि चाहिँ हामी चाहिँ सरकारमा हामी जानुपर्छ, म प्रधानमन्त्री हुनुपर्छ भनेर छ नि हामी।
होइन, सरकारले सम्बोधन गर्छौँ भनिसकेका छ। शहीद परिवारलाई दिनुपर्ने राहतको व्यवस्था गर्छौँ, शहीद परिवारलाई उनीहरूलाई शहीद घोषणा गर्छौँ, शहीद देश शोक दिवस पनि मनाइसकेको छ यो अवस्थामा।
ठिक छ, त्यही भएर त हामी हेर्छौँ। अब 6 महिना
र यतिखेर भ्रष्टाचारीहरूलाई पक्राउ गर्नको लागि छानबिन समिति पनि बनिसकेका छ यतिखेरको समयमा।
ठिक छ, हामीले यो कुरालाई हामीले मानेछौँ।
हेर्नुहोस् त, ऊर्जा मन्त्रालयबाट कुलमान घिसिङले 22 अर्ब बक्यौता रकम तुरुन्तै उठाए, 1 रुपियाँ पनि तलमाथि नगर भने आदेश दिइसक्नु भएको छ। अर्थ मन्त्रालयले जुन स्वकीय सचिव लगायत पार्टीका कार्यकर्ता नेताहरूलाई जुन स्वकीय सचिव लगायत राख्ने तिनीहरूलाई सबैको रकम कटौती गरेर हटाइदिइसकेको छ। यतिखेरको समयमा त एक हिसाबले त अगाडि बढेको छ नि यो सरकार त। यसलाई हामीले तपाईँले के राम्रो तरिकाले यसलाई शुभ सङ्केत नदेख्ने?
ठिक छ, उहाँले जसरी सरकारले जसरी प्रतिबद्धता दिनुभएको छ नि 6 महिनाभित्र उहाँहरूले गर्नुपर्ने ठिक छ, हामी चुप लाएर बस्छौँ। किन भन्दाखेरि त्यो 74-75 जना चाहिँ भाइ बहिनीहरूले चाहिँ किन भन्दाखेरि उनीहरूको आत्मा रोइरहेछ, त्यो आत्माले शान्ति पाउने कि नपाउने? हो, 6 महिनाभित्र गर्न सकेन भने यो सरकारलाई घोडा टिकाउँछौँ, राष्ट्रपतिलाई भगाउँछौँ, अहिलेको प्रधानमन्त्रीलाई नि भगाउँछौँ देश। अनि त्यस पछाडिबाट
ए पहिला चाहिँ बालाई भगाए, फेरि आमालाई भगाउनुतिर लाग्ने तपाईँ?
होइन काम गर्न सक्ने मान्छे, क्षमता भएको मान्छे आउनु पर्यो नि त।
हेर्नुहोस् त, पूर्व प्रधान न्यायाधीश आउनु भएको छ सुशीला कार्की, हेर्नुहोस् त,
अहिलेको संविधानले मान्छ, अहिलेको संविधानले मान्छ उहाँ चाहिँ प्रधानमन्त्री हुनलाई मान्दैन हो भनेपछि नेपालमा संविधान छ कि छैन?
मान्दैन छ
नेपालमा संविधान रहन्छ भन्ने कुरो अहिले बुझ्नु पर्यो। तर संविधान कसलाई लागू हुने रहेछ? जनतालाई मात्र लागू हुने रहेछ नि त, यो नेताहरूलाई लागू नहुने रहेछ नि त।
होइन?
त्यही भएर
संविधानलाई पुनर्लेखन गर्नुपर्छ, संविधान फेरबदल गर्नुपर्छ, त्यहाँ भएका त्रुटिहरूलाई सुधार्नुपर्छ त भनिसकेको छ त।
ठिक छ, त्यसको लागि त फेरि संसद आवश्यक पर्यो। फेरि बिना संसद त कसले गर्ने? फेरि तपाईँ हामी गरेर
होइन, अध्यादेशबाट अगाडि सार्न सकिन्छ नि।
अध्यादेशबाट पनि गर्न सकिन्छ तपाईँ।
अध्यादेशबाट अगाडि सारेर राष्ट्रपतिज्यूले पास गरिदिनु भयो भने त भएन भने प्रत्यक्ष कार्यकारी प्रत्यक्ष राष्ट्रपतिको माग त सफल हुन्छ त।
हो त्यो
अध्यादेशबाट अगाडि बढ्ने बाटो छ त, संसद किन चाहियो? चाहिँदैन संसद।
ठिक छ, संसदमा भए ठिक छ, अध्यादेशबाट अगाडि बढ्न पर्यो नि त। यिनीहरू किन निधार बसिरहेको छ त तपाईँको? अहिले 2 हप्ता भइसक्यो त। त्यही भएर मैले भन्छु 6 महिनाभित्र
हेर्नुहोस् त, नयाँ जेनजी पुस्ताहरूको लागि, मतदाताहरूको लागि जुन सरकारले चुनावको समय तोकेपछि त्यसपछि मतदाता नामावली बन्नेहरूले भोट हाल्न पाउँदैन, तर हिजो अध्यादेश लिएर जानुभयो प्रधानमन्त्री सुशीला कार्की, संशोधन गरिदिनु भयो। अब फेरि नयाँ पुस्ताहरूले पनि भोट हाल्ने भएका छन्।
एकदम यो त राम्रो कुरा हो तपाईँको।
अब त जुन सरकारले जेनजी पुस्ताहरूले जसरी सरकार ढाले र त्यसरी नै अब नयाँ सरकार गठन गर्ने अवस्था जेनजी पुस्ताको हातमा दिइसकेको छ सरकारले त। अब यसलाई हामीले सम्बोधन नगर्ने?
ठिक छ, जेनजी भाइहरू पनि जेनजीको चाहिँ भाइहरूलाई म के भन्न चाहन्छु भने जेनजीको भाइहरू पनि तितर बितर हुनु भएन, सबैजना एक हुनु पर्यो, लिड गर्ने मान्छे फ्रन्टमा आउनु पर्यो।
तर अब
जेनजीको भाइहरू पनि कुनै कुनै सरकारमा जानु पर्यो होइन, बाटामा त तर
जेनजी पुस्ताले भनिसकेको छ हामी अहिले चाहिँ सरकारमा जाँदैनौँ। जेनजी पुस्ताले चाहिँ नयाँ सरकार के अरे पार्टी खोलेर जनता सामु जनताका मागहरू लिएर हामी अझै पनि अगाडि बढ्छौँ। अहिले नै हामी सरकारको नेतृत्व गर्न सक्दैनौँ, हामी कलिलै छौँ, तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले हामीलाई सिकाउने हो भन्ने तरिकाले दिनुभयो। सुदन गुरुङले भन्नु भएन त्यही र
सुदन गुरुङले मात्र भनेर हुँदैन नि त, अरू पनि छैन। सुदन होइन, जेनजीको नेतृत्व पछि आएर उहाँले सम्हाल्नु भयो।
जेनजीको नेतृत्व त उहाँले गर्नुभएको थियो नि त। हो
अर्को भाइहरू चाहिँ किन भन्दाखेरि धम्कीहरू धेरै आएर चाहिँ उहाँहरू साइलेन्टमा बस्नु भएको हो।
हो हो
अहिले फेरि सबैजना आइसकेका छन्। अब जेनजीको भाइहरू पनि कुनै चाहिँ सरकारमा गएर चाहिँ आफ्नो कुरा पनि राख्न पाउनु पर्यो के।
हो हो।
अहिले त जति पनि सरकारमा गएछ नि, कुनै हिजो त्यो राजनीतिक दलको मान्छे पनि गएको छ नि त अहिले, होइन? भनिसकेपछि
अहिले कसलाई देख्नुभयो हिजोको राजनीतिक दलको व्यक्तिलाई फेरि त्यहीँ छिराएको स्वतन्त्र रूपमा गएको देख्नुहुन्न तपाईँले? ओम प्रकाश अर्याल कानुनी क्षेत्रबाट आउनु भएको, के अरे बालेनका सल्लाहकार, अनि कुलमान घिसिङ ऊर्जा मन्त्रालयको नेतृत्व राखिरहनु भएको, दुई कार्यकाल खानुभयो, देशलाई उज्यालोको ठाउँमा उज्यालो पिता भनेर चिन्नु भएको छ। रामेश्वर खनाल सचिवबाट, अनि के अरे महावीर पुन
एउटा
जुन सडकमा किताब बेच्दै गरेको व्यक्ति आज शिक्षा मन्त्री बनेको छ।
हजुर शिक्षा मन्त्री हजुर हो
हेर्नुहोस् त, देशले एउटा कुल्टो परिणतितिर लागेको छैन भने, तर यसलाई पनि नराम्रो भन्ने
होइन, अहिलेको सरकार चाहिँ तपाईँको चाहिँ राम्रो मान्छे आएको छ, राम्रो मान्छेले अब राम्रो काम गर्न पर्यो, फेरि गर्न दिनु पनि पर्यो।
हो।
कुनै पनि इन्टरनेसनल दबाब, अन्तर्राष्ट्रिय दबाबमा कुनै पनि चाहिँ बाहिर विपक्षी रूपमा चाहिँ सुन्नु भएन। आफ्नो मर्न तयार छु तर म देश बचाउँछु भनेर जानु पर्यो। अहिलेको राज
तर त्यो हिम्मत गृहमन्त्रीमा छ कि छैन? किन गृहमन्त्री चाहिँ सरकार बनेको 2 हप्ता बन्न थाल्यो तर गृह मन्त्रालय चुपचाप छ यतिखेरको
चुपचाप छ। म त्यही त भन्दैछु त, जुन अहिले सरकारमा गएको छ सरकार,
गृह मन्त्रालय एक्सनमा नउत्रिन सक्नुको कारण के होला?
अब त्यसको चाहिँ मैले खासै उहाँसँग मेरो भेटघाट पनि भएको छैन होइन, त्यो विषयमा अहिले उहाँ खासै विश्लेषण गर्न चाहेन। अहिलेको सरकारले के गर्न पर्यो भन्दा जुन सक्षम मान्छे पुग्नु भएको छ चाहिँ सरकारमा, अब सक्षम मान्छे पुगिसकेपछि कसैको दबाब, कसैको धम्की, कसैको नसुनिकन यो देशलाई चाहिँ बचाउनु पर्यो।
हो हो हो।
किनभने देश सकिसकेछ अहिले, देश सकिने अवस्थामा छ। यो देशलाई चाहिँ जसरी नै बचाउनु पर्छ भन्ने मेरो चाहिँ पहिलेदेखि नै अभियान हो। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि मान्छे हो।
तर देश सङ्कटमा गइसकेको छ भनेर पनि सेनाले पनि वक्तव्य जारी गरेको छ भन्ने आएको छ, यसलाई कसरी हेर्नु भएको छ त?
तपाईँको देश त किन नसकिनु? तपाईँको हिजो तपाईँको 10 वर्ष जनयुद्ध माओवादीले गर्दाखेरि पनि यति क्षति भएको छैन नि त, तर यहाँ त 27 घन्टामा यत्रो क्षति भयो त देशमा। 27 खर्ब ऋण त विदेशी ऋण छ त नेपालको, अब कति खर्ब ऋण पुग्ने हो, त्यो कसरी मेन्टेन गर्ने हो?
हेर्नुहोस् त, अहिलेको अर्थतन्त्र निकै ध्वस्त डामाडोल हुने अवस्था पनि सकेको छ। देश ग्रे लिस्टमा छ, अब केही समयपछि सुधार भएन भने ब्ल्याक लिस्टमा पर्ने सम्भावना छ।
एकदम एकदम। मैले ब्याङ्कसँग ऋण लिएँ भने मैले ब्याङ्कलाई ऋण तिर्न सकेँ भने मेरो घर लिलामी हुन्छ नि। हो, त्यही भएर अब यो देश पनि विदेशी ऋण तिर्न सकेन भने नेपाल पनि लिलामी हुन्छ तपाईँको। त्यही भएर अब यो देश चाहिँ लिलामी हुनु भएन, यो देशलाई चाहिँ जसरी नै जोगाउनु पर्यो भन्ने कुरा म चाहिँ बारम्बार चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू भडुवाहरूलाई।
तर एमाले काङ्ग्रेस माओवादीहरूले फेरि हिजो ओलीजीका केही कार्यकर्ताहरू भेला गरेर उहाँले भने KP Oli I love you we love you भन्ने जस्ता नाराहरू जुन झोले ट्रेन पनि अगाडि बढ्यो के, झोलेहरू कसरी हाबी भए?
यिनीहरू भनेको देशद्रोही हो, यिनीहरूलाई देशको माया छैन भन्ने कुरो बुझिसकेको छ। त्यही भएर यिनीहरू जति गरे पनि तपाईँ यिनीहरू
होइन, ओलीजीले भन्नुभयो यो सिंहदरबार जलाउनेलाई चाहिँ नेपाली भन्न सकिन्छ, कुनै नेपाली सच्चा नेपाली सिंहदरबार जलायो होला भनेर चाहिँ ओलीजीले भन्नुभयो। बालेन शाह अङ्कितले भन्नुभयो।
यस्तो हो, सिंहदरबार जलाउने, संसद भवन जलाउने, यो जति पनि जलाउँछ नि त्यही एमाले, काङ्ग्रेस, माओवादीको कार्यकर्ताले जलाएको। तपाईँको फुटेज हेर्नु होला, त्यहाँनिर फुटेजहरू हरेक फुटेजहरू छ होइन। तपाईँको यो कुनै पनि जेनजीको भाइहरूले तोडफोड गरेको छैन, शान्तिपूर्वक आन्दोलन गरेको हो। म त्यसमा म पनि उत्तरी भेगबाट शेषमतीबाट मैले टायर बालेर मैले पनि आन्दोलन सुरु गरेको, तर हामीले कुनै
हो, ए तपाईँले चाहिँ कसको घरमा आगो झोस्नुभयो त?
होइन, मैले कसैलाई
तपाईँले पनि आन्दोलन टायर कसको गाडीमा कसको बाइकमा आगो झोस्नुभयो, के गर्नुभयो त?
मेरो नेतृत्वमा शेषमती पुलमा टायर बालेको मैले।
हो,
त्यस पछाडिबाट हामी
प्रहरी चौकी हान्न जानुभयो भएन?
होइन, हामी कसैले पनि हामीले हाम्रो कुनै पनि मान्छेले तपाईँ
हेर्नुहोस् त, काठमाडौँ भ्यालीभित्र 17-18वटा प्रहरी चौकी रहेछन्, 17वटा त जलेछन्, ध्वस्तै बनाएछन् तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले।
होइन, हामी अराजक गरेको होइन, हामी त शान्तिपूर्वक आन्दोलन गरेको, टायर बालेर मान्छे भेला गरेर। तपाईँको हामीले कुनै पनि घर कसैको पनि मोटरसाइकल एउटा कसैको त एउटा ढुङ्गा पनि कसैले हाम्रो मान्छेहरूले हानेको छैन।
शान्तिपूर्ण गर्नु
यो भिजिलान्तेहरू यो यही एमाले काङ्ग्रेस सबै घुसपैठ भएर यिनीहरूले जलाएको।
यो घुसपेट भयो होइन?
तपाईँको काङ्ग्रेसको घर एमाले जलाउने, एमाले घर काङ्ग्रेसले जलाउने, पनि भएको त्यही हो। यो कसैले पनि जेनजीको भाइहरूले गरेको होइन, यो
जेनजीको भाइहरूले त्यस्तो विध्वंस मचाएका छैनन्।
केही पनि मचाएको छैन।
अब के त यो नयाँ सरकार गठन भएको छ, सेनाले भनेको छ देश अझै सङ्कटमा छ, सरकारले तुरन्त एक्सनमा लिएन भने देश गृह युद्धमा जाने सम्भावना धेरै छ, सरकारले ध्यान दियोस् यसमा भन्ने कुरा पनि आएको छ। अब देश शान्ति सुरक्षा सुशासन कायम गर्नको लागि यो सरकारले तुरुन्तै तत्काल एक्सनमा उत्रिनु पर्ने अवस्थाहरू के के बन्न सक्छन् तपाईँहरूको भनाइ के छ?
अब हाम्रो भनाइ अहिलेको सरकार तत्कालै एक्सनमा जान पर्यो, सकेसम्म 6 महिनाभित्रमा चाहिँ चुनाव गराउन पर्यो, संविधानलाई संशोधन गर्न पर्यो, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनु पर्यो, जेनजी भाइहरूको माग, करप्सन बन्द हुनु पर्यो भन्ने हाम्रो यही नै हो।
हो हो हो, हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ए हवस्, धन्यवाद।